प्रगतिशिल साहित्यकार कल्पना रिजालद्वारा लिखित नयाँ कृति डाँफेको आज लोकार्पण गरिएको छ। पूर्वी दर्शन, प्रकृति र राष्ट्रियताका विविध पक्ष समेटेर लेखिएको सो कृतिलाई एक समारोहबीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले आज काठमाडौँमा लोकार्पण गर्नुभएको हो। लोकार्पण समारोहलाई सम्बोधन गर्नुहुँदै मन्त्री पन्तले राम्रो लेख्न राम्रो पाठक हुनुपर्ने बताउनुभयो। पढेका र लेखिएका सबै विषय सत्य हुन नसक्ने भन्दै उहाँले प्रत्येक कृतिका फरक फरक विशेषता हुने धारणा व्यक्त गर्नुभयो।
म पनि लेख्ने रहर गर्ने मान्छे नै हुँ, तर सबभन्दा पहिला राम्रो लेखक हुन राम्रो पाठक हुनुपर्छ भन्ने मलाई लाग्छ। र जे हामीले बोध गरेका छौँ, जे हामीले पढेका छौँ, त्यही मात्र सत्य पनि होइन। हामीलाई रामको बहिनी सीता भन्यो भने रामको बहिनी सीता हुन् भनेर मैले भन्यो भने तपाईँहरूलाई पत्याउन गाह्रो लाग्छ, मनले मान्नै मान्दैन। तर भारतमा 300 वटा रामायण प्रचलित छ। हामी उत्तर भारतसँग जोडेका हौँ, त्यस कारणले हामी कहाँ दुईवटा रामायण प्रचलित भए, एउटा वाल्मीकि रामायण, अर्को तुलसीदासको रामायण। अरू रामायण त हामी कहाँ आएन। अरू रामायणमा सीता रामकी पत्नी होइन, सीता रामकी बहिनी छन्। र भारतमा 300 वटा रामायण छन् भन्ने कुरा दिल्ली युनिभर्सिटीको कोर्स बुकमा पढाइ हुन्थ्यो। भारतीय जनता पार्टीको सरकार आएपछि त्यो कुरालाई त्यहाँबाट हटाइयो। किन भन्दाखेरि उसलाई एउटै मात्र रामायण जनताले पढुन् भन्ने लागेको छ। तर 300 वटा रामायण छन् र ती 300 वटा रामायणमा राम र सीतालाई फरक फरक देखाइएको छ। र उत्तर भारतका कतिपय ठाउँमा पनि लोकल रामायणहरूमा रामलीलाहरू गर्दाखेरि सीतालाई पत्नीको रूपमा होइन बहिनीको रूपमा देखाइन्छ। सबैले उनीको माला राम्रो हुँदैन, फुल त त्यही हो, तर माला कुन माला कहाँनिर राख्ने भनेर ढङ्ग पुर्याएर फुलहरूलाई छानेर उन्यो भने माला राम्रो हुन्छ। हामीले लेख्ने भनेको पनि त्यस्तै हो। विषयहरू, शब्दहरू, वाक्यहरू छनौट गरेर मिठो गरी लेख्न सक्यौँ भने त्यसले पाठकहरूलाई बाँध्छ। मलाई लाग्छ कल्पनाले योभन्दा अगाडि पनि दुईवटा किताब निकालिसक्नु भएको छ, त्यो किताब मेरो हात परेको छैन, हात पर्ला, मेरो शुभकामना छ।
डाँफे कृतिको समीक्षा गर्नुहुँदै अग्रज साहित्यकार भागीरथी श्रेष्ठले डाँफे उपन्यासको शैली र भाषा उत्कृष्ट रहेको टिप्पणी गर्नुभयो। साहित्यकार कल्पना रिजाल सरल स्वभाव, सरल नेतृत्व, असल नेतृत्वकर्ता र निर्भीक व्यक्तित्व भएको जानकारी दिनुहुँदै श्रेष्ठले डाँफे उपन्यास अध्ययन गर्दा लेखक रिजाललाई स्वतन्त्र रूपमा कलम चलाउन सक्ने साहित्यकारको रूपमा भेटेको पनि बताउनुभयो।
उहाँको त्यो बोलीचाली देख्दाखेरि म बडो प्रभावित भएँ। उहाँ निकै निडर स्वभावको हुनुहुन्छ रहेछ, निकै फ्रेङ्क पनि हुनुहुन्छ रहेछ, सरल स्वभावको पनि, निर्भीक। त्यही भएर उहाँले यस्तो किसिमको किताब लेख्ने उहाँले आँट गर्नुभयो र यो किताबको लागि, यो डाँफे एउटा उपन्यासको लागि उहाँलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु।
उपप्राध्यापक ज्ञाननिष्ठ गेवालीले डाँफे उपन्यासमा पूर्वी दर्शन, वैराग्य, शान्ति, प्रकृति, राष्ट्रियता लगायतका विभिन्न पक्षहरू समेटिएको हुनाले उत्कृष्ट रहेको बताउनुभयो। विचारको माध्यमबाट जस्तासुकै विवादहरूको समाधान गर्न सकिने हुनाले नेतृत्वमा बस्नेहरूले मुलुकको हितका लागि वार्तामा बस्नु नै पहिलो विकल्प हुने कुरा समेत उपन्यासमा लेखक रिजालले प्रस्तुत गर्नुभएको जानकारी दिनुभयो।
र पूर्वीय दर्शन, त्यसमा पनि खास गरेर उहाँले योग दर्शनलाई बढी जोड दिनुभएको छ यो किताबमा। योग दर्शनको पनि कुरा उयो हो, अन्तिममा समाधिसम्मको कुरा हो। अष्टाङ्ग योग गरिसकिसकेपछि अन्तिममा चाहिँ समाधिमा गइसकेपछि मोक्ष प्राप्ति हुन्छ भनेको छ अष्टाङ्ग योगले। यो चाहिँ अलिकति प्रायोगिक प्रयोग धर्मी दर्शन हो भनेदेखि अरू दर्शनहरूको चाहिँ उद्देश्य के हो त भन्दाखेरि यो योगस चित्तवृत्ति निरोध भन्छ योगको। किन भन्दा केन्द्रमा उहाँको किताबको केन्द्रमा योग नै भएको हुनाले मैले यसलाई अलिकति जोड दिएँ। योगस चित्तवृत्ति निरोध, चित्तको वृत्ति, किन भन्दा हामीलाई काम, क्रोध, लोभ, मोह, मात्सर्य इत्यादि कुराहरूले हामीलाई जकडेको छ। हामीलाई रिस उत्तिकै आउँछ, अलिकति आफूले भने जस्तो भएन भने एकदम नराम्रो लाग्छ। अनि त्यो आक्रोश, त्यो पीडा, त्यो दुःख, देश दुखेको पीडा होस्, घर परिवार दुखेको पीडा होस्, छोराछोरी विदेश गएर एक्लो भएको पीडा होस्, त्यो सबैको पीडाको चाहिँ अन्तिम चाहिँ मलम, अन्तिम चाहिँ उपाय के हो त, औषधि के हो त भन्दाखेरि दर्शनै हो, योग दर्शनै हो, अध्यात्म नै हो भनेर उहाँले बारम्बार जोड दिनुभएको छ।
पुस्तकका लेखक कल्पना रिजालले डाँफे उपन्यास नेपालको राष्ट्रिय चरो डाँफे जस्तै विविध रङ र सज्जाले भरिएको बताउनुभयो। उहाँले पुस्तकमा परम्परावादी नेपाली समाजदेखि आधुनिक समाजमा देखिएका सकारात्मक र नकारात्मक पक्ष, राष्ट्र, राष्ट्रियता, पूर्वी दर्शन लगायतका विभिन्न पक्षहरू समेटिएको जानकारी दिनुभयो।
खासमा डाँफे भनेको हाम्रो राष्ट्रिय चरो। त्यो राष्ट्रिय चरो भनेको मैले यो पुस्तकमा देखाउन खोजेको के छ त भन्दाखेरि डाँफेमा राष्ट्रियतालाई राष्ट्रियतालाई देखाउन खोजेको छु। एउटा डाँफेको चरित्र, नवरङ्गी डाँफे मैले भन्ने गर्छु, आयो डाँफेली नवरङ्ग माया गरी स्वदेशको पूर्वीय दर्शन संस्कृति संवाहक बनी घुम्दै यो धरती विषय। भन्न खोजेको के भने डाँफेमा नौ रङ हुन्छ भनिन्छ। यो किताबभित्र पनि मैले सकेसम्म रौद्र रूप होइन, वीर रस, रौद्र रस, प्रेम रस, सम्पूर्ण साहित्यका नवरसहरूलाई चाहिँ समेट्ने कोसिस गरेको छु।
साहित्यकार, राजनीतिज्ञ, कवि, लेखक, शिक्षक, कलाकार लगायतका झण्डै 100 जनाको सहभागिता रहेको लोकार्पण समारोहमा प्राज्ञ बाबा बस्नेत, इरादा गौतम लगायतले डाँफे उपन्यासका विविध पक्षमा चर्चा गर्नुभएको थियो।